अहिलेको सेवकाईहरूलाई देख्दा, संसारलाई देख्दा र विशेष हिमाली जगत, हिमाली जगत भन्नाले नेपाली भाषी हिमाली जगतमा जुन प्रकारले सुसमाचार पातलिँदै आउँदैछ, पनेलो बन्दै आउँदैछ, अनि मिसनको प्यास र मिसनको परिभाषा नै बदली हुँदै गइरहेको अवस्था छ, जहाँभित्रबाट पहिलो कोरिन्थी 2:2 मा पावलले भनेको जस्तो, म तिमीहरूको अगाडि आउँदा क्रुसमा टाँगिएको यीशु बाहेक अरू केही नजानेको जस्तै हुन खोजे भन्ने जस्तै त्यो सेवकाई हराएर गइरहेको छ। आज हामी आफै माथि उचालिने कामहरू धेरै, तर ख्रीष्टलाई उचाल्ने काम धेरै घटेर गएको छ। नबाँचेको आत्माप्रतिको प्रेम एकदमै घटेर गएको छ। अनि उद्धार अनि मुक्तिको त्यो जुन प्यास छ, त्यो प्यास घटेर जाँदै गरेको, अनि इन्टरनेट एआईको जमानाभित्र पवित्र आत्माको काम अब एआईले गर्छ कि कसो भन्ने जस्तो अवस्था भइरहेको बेला चर्च कसरी जागृतिमा आउला, चर्च कसरी बाइबलतिर फर्केर आउला, यो एउटा ठुलो प्यास छ मेरो। अबदेखि उता मेरो जीवनको अन्तिम घडीसम्म मण्डलीलाई बाइबलतिर फर्काउने, मिसनलाई एउटा नयाँ रूप दिने मेरो ठुलो चाहना छ कि ताकि साँचो रूपले हामी हिमाली मण्डलीहरू चाहिँ मिसनरी मण्डलीहरू हुन सकौँ र प्रभुको काममा हामी अझ व्यापक रूपमा अगाडि बढ्न सकौँ। यो नै मेरो एकदम सपना अनि दर्शन छ।